सन् 2026 को सुरुवातसँगै विश्व राजनीतिक परिदृश्य अत्यन्त अस्थिर बनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यापार युद्ध, अन्तर्राष्ट्रिय सङ्गठनहरूबाट फिर्ता हुने निर्णय र विदेशी सहायता कटौती जस्ता कदमहरूले वैश्विक राजनीति थप तनावग्रस्त बनेको छ। युरेसिया ग्रुपको टप रिस्क 2026 प्रतिवेदन अनुसार अमेरिका नै विश्वको प्रमुख जोखिमको स्रोत बनेको उल्लेख गरिएको छ। हाल विश्वभर 60 भन्दा बढी सक्रिय द्वन्द्वहरू चलिरहेका छन्, जुन दोस्रो विश्वयुद्ध यताकै सबैभन्दा उच्च सङ्ख्या हो। ट्रम्प प्रशासनको विदेश नीतिबाट उत्पन्न अस्थिरता। ट्रम्पको अमेरिका फर्स्ट नीतिले विश्वव्यापी रूपमा गहिरो प्रभाव पारेको छ। जनवरी 7मा उनले 66वटा अन्तर्राष्ट्रिय संस्था र सन्धिबाट अमेरिका फिर्ता हुने कार्यकारी आदेश जारी गरेका छन्। यसमा संयुक्त राष्ट्रसङ्घका विभिन्न निकाय र जलवायु सम्बन्धी सन्धिहरू पनि समावेश छन्। यस कदमलाई बहुपक्षीय र अन्तर्राष्ट्रिय कानुनमाथिको आक्रमणका रूपमा लिइएको छ। विदेशी सहायता कटौतीको असर। अमेरिकाले सन् 2026का लागि विदेशी सहायता बजेट घटाएर 28.5 अर्ब अमेरिकी डलरमा सीमित गरेको छ, जुन सन् 2024मा 63.3 अर्ब डलर थियो। यस कटौतीका कारण सन् 2025 यता 3,50,000 भन्दा बढी मानवीय सङ्कट सम्बन्धी मृत्यु भएको अनुमान गरिएको छ, जसले विश्वव्यापी मानवीय अवस्थालाई थप गम्भीर बनाएको छ। भेनेजुएलामा अमेरिकी हस्तक्षेपको आरोप। जनवरी 3मा अमेरिकी सेनाले भेनेजुएलामा हवाई आक्रमण र छापामार कारबाही गरी राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई पक्राउ गरी न्युयोर्क लगेको छ। उनीहरूमाथि लागु औषध सम्बन्धी आतङ्कवादको आरोप लगाइएको छ। ट्रम्प प्रशासनले भेनेजुएलाको तेल स्रोतमा नियन्त्रण जमाउन खोजेको आरोप पनि व्यापक रूपमा लागेको छ। भेनेजुएलाले 88 जना राजनीतिक कैदी रिहा गरे पनि दमन अझै जारी रहेको छ। यस घटनाप्रति विभिन्न ल्याटिन अमेरिकी देशहरू र संयुक्त राष्ट्रसङ्घ युएनले कडा निन्दा गरेका छन्। यसैबीच ट्रम्पले कोलम्बिया, क्युबा, मेक्सिको र ग्रिनल्यान्डमा समेत हस्तक्षेप गर्ने धम्की दिएका छन्। इरानमा राष्ट्रव्यापी विरोध प्रदर्शन र सत्ता परिवर्तनको सम्भावना। इरानमा डिसेम्बर 28, 2025देखि सुरु भएको राष्ट्रव्यापी विरोध प्रदर्शनले सन् 2026मा झन् तीव्र रूप लिएको छ। जनवरी 14सम्म 2571 प्रदर्शनकारीको मृत्यु भएको रिपोर्ट सार्वजनिक भएको छ। सरकारले प्रदर्शन नियन्त्रण गर्न सञ्चार माध्यमहरू बन्द गरेपछि स्थानीय नागरिकहरूले बाहिरका साथीभाइसँग मङ्गलबारदेखि पहिलो पटक फोन मार्फत सम्पर्क गरेका छन्। इरानी राज्य टेलिभिजनले पहिलो पटक मृतकहरूको पुष्टि गर्दै धेरै शहीदहरू भएको जनाएको छ। मानवाधिकार समूहका अनुसार मृतकमध्ये 2403 जना प्रदर्शनकारी, 147 जना सरकार सम्बन्धित, 12 जना बालबालिका र 9 जना अन्य सामान्य नागरिक रहेका छन्। सुरक्षा फौजले हजारौँ गोली चलाएको, व्यापक इन्टरनेट ब्ल्याकआउट लागू गरिएको र दमन तीव्र बनाइएको आरोप छ। ट्रम्पले प्रदर्शनकारीहरूलाई समर्थन जनाउँदै "Help is on its way" भनेका छन् र दमन जारी रहिरह्यो भने भेरी स्ट्रङ एक्सन लिने चेतावनी दिएका छन्। इरानले भने यस आन्दोलनका पछाडि अमेरिका र इजरायल रहेको आरोप लगाएको छ। यस अवस्थाले इरानमा शासन परिवर्तनको सम्भावना समेत बढाएको विश्लेषण भइरहेको छ। विश्व शक्ति सन्तुलन र नेपालको सन्दर्भ। सन् 2026ले विश्व शक्ति सन्तुलनमा ठूलो परिवर्तनको सङ्केत दिएको छ। ट्रम्प प्रशासनको नीतिले हस्तक्षेपवाद र अस्थिरता बढाएको छ भने इरान र भेनेजुएलाका घटनाक्रमले नयाँ अन्तर्राष्ट्रिय सङ्कट जन्माउन सक्ने जोखिम देखिएको छ। यस्तो वैश्विक परिवेशमा नेपाल जस्ता देशहरूका लागि पनि राजनीतिक निर्णयहरू महत्त्वपूर्ण हुनेछन्। विशेष गरी मार्च 5 अर्थात् फागुन 21मा हुने नेपालको निर्वाचनले देशको भावी राजनीतिक दिशा निर्धारण गर्ने अपेक्षा गरिएको छ।